हेलो गाइस, फेरि पनि वाट्सअप तपाईँहरूलाई मेरो नेक्स्ट डे नेक्स्ट ब्लगमा तपाईँहरूलाई स्वागत छ। म फेरि फाइनली ट्याटु स्टुडियो आइपुगेको छु। बिहानको 10 बजिसकेको छ। बिहानको 10 बजिसकेको छ। अनि आज चाहिँ अलिक छिटै छिटै नै आइयो भनौँ न। घरमा त्यति धेरै पनि काम थिएन। अनि बिहानै गएँ, बिहानै उठेँ। अनि बिहानै उठेर भाइ पनि काठमाडौँबाट आउँदै रहेछ। अनि मेरो सामान पनि काठमाडौँबाट अस्ति कुरियर गरेको भन्दै थिएँ नि त, त्यो सामान पनि आइपुगेको रहेछ, दमकमा आइपुगेको रहेछ फाइनली। अनि भाइलाई पनि रिसिभ गरेँ, त्यो सामान पनि रिसिभ गरिवरी ल्याएँ। अनि त्यो सामान चाहिँ भर्खर लिएर म आउँदैछु। अनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गरेर मसँग जोडिनु होला नयाँ हुनुहुन्छ भने। नयाँ हुनुहुन्न भने ठिकै छ होइन। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। एउटा कुरा के भन्दै थिएँ भने तपाईँहरूलाई थाहा पनि छ होला, म एक्सर्साइज गर्न जाने ठाउँ है, म एक्सर्साइज गर्न जाने ठाउँ मैले अस्ति अस्ति म देखाउँथेँ नि। अनि त्यो एक्सर्साइज गर्ने ठाउँदेखि यतापट्टि एउटा टहरा थियो, तपाईँहरूलाई थाहा पनि छ होला, यता साइडमा टहरा थियो। त्यो टहरामा चाहिँ एकजना यहाँ भाइ, गाडी बनाउने भाइ, स्कुटी बाइकहरू बनाउने भाइ चाहिँ त्यहाँ गएर चाहिँ आज सुसाइड एटेम्प गरेछ। अस्ति मैले तपाईँहरूलाई भनेको पनि थिएँ नि त होइन, यहाँ एक्लै मान्छे आयो भने चाहिँ कि चिल भएर जान्छ कि माथि जान्छ भनेर भनेको थिएँ नि त। त्यो भाइ पनि बेलुका बेलुका गएको रहेछ, बेलुका बेलुका गएको रहेछ, पुरै प्लानिङमै गएको रहेछ भनौँ न। डोरी सोरी लियोरी गएको रहेछ। अनि खानेकुराहरू यताउति के भन्छ यस्तो बुट सुट्स लिएर गएको रहेछ। अनि खाएको रहेछ, अनि खाएर त्यहीँ झुन्डेर मरिरहेको छ क्या। म त हेर्नु पनि गइनँ, मैले अघि फेसबुकमा हेरेँ। बिचरा त्यस्तो चाहिँ गर्नु नहुने थियो, गरिहाल्यो। बिचरा भाइको आत्माले शान्ति पाओस् होइन। यस्तो सुसाइड एटेम्पहरू चाहिँ कसैले नगर्नु होला। जिन्दगीमा केही गरेर खानुपर्छ कि जोगी हुनु कि राजा हुने तरिकाले काम गर्नु क्या। त्यो सुसाइड एटेम्पै गर्नु छ भने कि जोगी नै भइदिनु है, कि खत्रै हुनु। अनि मलाई लाग्यो कि कसैको केही हुन्छ नि, अब केटीको चक्करमा त्यस्तो पो हो कि जस्तो लाग्यो। अब हो कि होइन त्यो चाहिँ म हो कि अब हो कि होइन त्यो चाहिँ म भन्न चाहिँ सक्दिनँ है, सबैको गेस मात्र हो। त्यो केटीको चक्करमा यताउति अब मऱ्यो भन्ने गेस मात्र, अब हो कि होइन त्यो चाहिँ थाहा भएन। त्यसो चाहिँ कसैले नगर्नु होला। जिन्दगी भनेको एक बारको जिन्दगी हो है। यसलाई खुलेर खुलेर जति सक्दो खुलेर मजा लिनुपर्छ है। यति अमूल्य जीवन कसैले कसैको लागि खेर नफालिदिनु होला है। फेरि यस्तो जीवन आउँछ कि आउँदैन थाहा भएन। हामीले फेरि मरिसकेर फेरि हामी केही जन्मिन पनि सक्छौँ सक्दैनौँ होइन। यो कुरा पनि सबै अन्धविश्वास हो। तर एकचोटि हामी आयौँ, हामीले एकचोटि देख्यौँ होइन, हामीले एकचोटि यो संसार देख्यौँ। यदि राम्रो संसार चाहिँ त्यति छिटो छोडेर नजानु होला होइन। म सबलाई त्यही भन्न चाहन्छु। त्यो कुरा छोडिदिउँ है। मान्छे मर्ने मर्दै गर्छ होइन, एकचोटि जन्मेपछि मर्नै पर्छ, जन्मेपछि मर्नै पर्छ, त्यो एउटा नेचरको कुरा हो। तर आफै चाहिँ मर्नु हुँदैन क्या होइन, आफै चाहिँ मर्नु हुँदैन। अब त्यो हामी प्राकृतिक तरिकाले नै जन्मेको हुन्छौँ नि त। हामी प्राकृतिक तरिकाले जन्मेको छौँ भने हामी प्राकृतिक तरिकाले नै मर्नुपर्छ क्या होइन। त्यस्तो हो नि त। त्यो टपिक चेन्ज गरौँ, त्यो मर्ने मर्दै गर्छौँ। अनि मैले भर्खर यो सामान भर्खर लिएर आएको छु है, सामान भर्खर लिएर आएको हो है, सामान भर्खर दमकबाट ल्याएको। अब यहाँ के के छ भनेर टक्क म खोलेर हेर्नेछु, तपाईँहरूलाई देखाउनेछु है यहाँ के के छ। म फर्स्टमा अब अघि मैले के भन्छ हल्का मात्र ओपनिङ गरेको थिएँ कि, र पनि हल्का त्यो ओपन चाहिँ गरेको थिएँ, तर यो फेरि रिओपन हान्नु पऱ्यो भनेर त होइन, के ढाँट्नु होइन, भएकै कुरा होइन। टक्कसँगले म खोल्छु के के ल्याइदिएको छ भन्ने कुराहरू। त्यति धेरै छैन। निडल कति यो 11 आरएलको निडल रहेछ। ए बिल पनि छ यहाँ हामीसँग। यो 7 आरएल, यो 14 आरएल, यो सबै लाइनिङको निडल हो, सबै लाइनिङको निडल हो। यिनीहरू भनेको टिप हो, 7 आरएलको टिप।
यो चाहिँ के हो त? कलर रहेछ, रेड कलर। तर रेडमा पनि कस्तो खालको कि त्यो डार्क कलर पठाइदिएछ यार, छ्या। अब फेरि कलर अर्कै मगाउनु पर्ने बेला भयो। यो ब्लू पनि डार्क ब्लू छ। मलाई ब्लू र यो ग्रिन चाहिँ मन पर्यो, रेड चाहिँ त्यस्तो मन परेन, रेड त्यस्तो मन परेन। मन नपरेर के भयो त होइन। स्टेन्सिल पेपर, यो पेपर कार्बन भनौँ न, स्टेन्सिल गर्ने त्यो हुन्छ नि छाप्ने। यहाँ यो पनि टिप हो, यो पनि टिप हो। ल फाइनली सामान चाहिँ यति नै हो है, सामान यति नै। अब यति सामानको 10,000 जस्तो पऱ्यो, के गर्नु, हेर्दा यति नै हुन्छ। सामानको दाम बढेर कहाँदेखि कहाँ पुगिसक्यो है, त्यस्तै छ। फाइनली सामान चाहिँ मेरो यति हो है। तू जो रूठा कौन कहेगा, तू जो छूटा तो कौन रहेगा, तुझ तो डर लगता है। ल मेरो फाइनली सामान यति नै हो। यो चाहिँ मेरो बिल हो। मैले ग्रिप पनि भनेको थिएँ, ग्रिप उनीहरूले हाल्नु पनि बिर्सेछ। मैले लेखेर चाहिँ पठाएको थिएँ, उसले पनि फेरि रिलेखेर पठाएको थियो क्या, यति यति हो भनेर। अब मैले त्यो फेरि मजाले हेरिनँ क्या। मेरो त्यो बानी चाहिँ कस्तो, मेरो सबैभन्दा नराम्रो बानी त्यो के, त्यो सानो सानो कुराहरू नै म वास्तै गर्दिनँ क्या, हुन्छ नि। अब कसैले घुर्ता दियो भने पनि त्यो नहेरिकन राख्ने, ए ल भइहाल्छ नि भन्ने खालको त्यो बानी चाहिँ मेरो साह्रै नराम्रो। अनि त्यो सानो कुराले पछि धेरै पछुताउनु पनि कतिचोटि परेको छ कि म अबदेखि चाहिँ म त्यस्तो गर्दिनँ भन्छु, खालि बिर्सेको बिर्सेको हुन्छ क्या, खालि बिर्सेको बिर्सेको हुन्छ। त्यसो चाहिँ नगरौँ भनेको खै भइहाल्छ त्यस्तो, म त छक्क पर्छु, त्यस्तो चाहिँ नहोस् हुन्छ। अबदेखि चाहिँ सानो सानो कुराहरू चाहिँ पुरा नोटिस गर्नुपर्ने छ। अब उसले पनि लेखेर त पठाएको थियो, यति नै हो तपाईँको सामान भनेर चाहिँ लिस्ट पठाएको थियो, तर मैले लिस्ट नहेरिकन अँ हो भनेर भन्दैछु, उसले हाल्दैछ, अब ग्रिप पनि हाल्दैछ, तर धन्न ग्रिपको पैसा चाहिँ लिएको चाहिँ छैन, त्यसमा don't worry. अनि अर्कोचोटि हालिदिन्छ, केही फरक पर्दैन। त्यही त, अब तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गरेर जोडिनु होला है। अनि यस्तै नयाँ नयाँ भिडियोहरू है, मेरो भिडियो अब अरू भिडियो त्यस्तै उस्तै छुँदैछ, मेरो भिडियोहरू नयाँ नयाँ छुटाउन चाहनु हुँदैन भने चाहिँ नजिक रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हाम्रो कुराकानी धेरै भयो है, हाम्रो कुराकानी धेरै भयो। फेरि भोलि हाम्रो भेट हुने नै छ नेक्स्ट ब्लगमा होइन। आजलाई यति नै, see you again, bye bye.